तत्कालीन उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी गरेको आरोप लागेको भन्दै विरोध गर्न अग्रपंक्तिमा उभिएका व्यक्तिमाथि नै सहकारी ठगी गरेको आरोप लागेको छ। सत्तारूढ दल नेपाली कंग्रेसका उपसभापति एवं पूर्व कानुन मन्त्री धनराज गुरुङ नै सहकारी ठगी प्रकरणमा संलग्न भएको प्रतिपक्षी दलको आशंका छ। 2081 जेठ 3 गते बसेको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलको बेन्चमा रहेको कंग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री लामिछानेलाई कारबाहीको माग गर्दै वेल घेराउ गरेको थियो। कंग्रेस वेलमा नाराबाजी गरिरहेकै बेला सभामुख देवराज घिमिरेले कार्यसूची अघि बढाउन खोज्नु भएको थियो। सबैभन्दा ठूलो दल र प्रमुख प्रतिपक्षी दलका सांसदले वेल घेराउ गर्दा पनि सभामुखले पुरै व्यवस्था गरेपछि विपक्षमा रहेका राप्रपा, लोसपा र जनमत पार्टीले पनि साथ दिएका थिए। त्यही बेला सभामुखले तत्कालीन गृहमन्त्री लामिछानेलाई बोल्नका लागि समय उपलब्ध गराउनु भएको थियो। कंग्रेसले वेल घेराउ गरेका कारण गृहमन्त्रीले जवाब दिन सम्भव भएन। त्यति बेला सत्ता पक्षको बेन्चमा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिवादमा उत्रिनु भएको थियो। अध्यक्ष ओली पनि वेलतर्फ अघि बढ्न खोजेपछि एमाले र माओवादीका सांसदहरूले गृहमन्त्री लामिछानेले बोल्न पाउनुपर्ने माग राख्दै नाराबाजी गरेका थिए। त्यही बेला ओलीको नजिकै रहनुभएका उपसभापति गुरुङ चर्काचर्कीमा उत्रिनु भएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
ओलीसँग औँला ठडाएरै प्रतिवाद गर्नुभएका गुरुङ नै अहिले आएर सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै प्रतिपक्षी दलले अनुसन्धान गर्न माग गरिरहेको छ। उपसभापति गुरुङ दम्पतिमाथि सहकारी ठगीका सम्बन्धमा अनुसन्धान गर्न भन्दै सीआईबीमा उजुरी परेकाले छानबिन हुन्छ कि हुँदैन भन्ने प्रतिपक्षी दलको प्रश्न छ।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु।
तर उपसभापति गुरुङले सहकारी ठगीको अनुसन्धान गर्न गठन गरिएको संसदीय विशेष समितिको काम कारबाहीलाई प्रभावित पार्नैका लागि आफूमाथि सहकारीको रकम अपचलन गरेको आरोप लगाइएको दावी गर्नुभएको छ। उपसभापति गुरुङले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण गराउनु भएको छ। आफूले श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेको पनि उहाँले स्पष्ट पार्नु भएको छ।
मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ। सभामुख महोदय, म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु।
उपसभापति गुरुङको नाम सहकारी ठगी प्रकरणमा जोडिए छानबिन गर्ने कंग्रेसले प्रतिबद्धता जनाएको छ। कुनै पनि प्रकरणमा कानुन उल्लङ्घन गरेको पाइएमा कोही कसैलाई पनि उन्मुक्ति नहुने कंग्रेसको प्रतिबद्धता छ। शक्तिशाली शालीन नाता पर्ने जो कोही भए पनि आरोप प्रमाणित भए दण्ड बेहोर्नु पर्ने कंग्रेसले स्पष्ट पारिसकेको छ।
चाहे त्यो शक्तिशाली होस्, चाहे त्यो सत्तासीन होस्, चाहे त्यो नाता पर्ने होस्, चाहे जोसुकै होस्, यदि निर्दोष छ भने कुनै पनि कारणले, चाहे त्यो आफ्नो होस् अर्काको होस्, कुनै पनि कारणले गर्दा निर्दोषले दण्ड पाउनुहुन्न। यो पार्टीको हाम्रो बटम लाइन हो। र यसमै टेकेर पटक पटक म लगायत हामी सबैले सधैँभरि प्रश्न भन्दै आएका छौँ, चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ।
ललितपुर स्थित मितरी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा उपसभापति गुरुङ विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परेको छ। संस्थाकी तत्कालीन सञ्चालक ज्योति गुरुङ र उनका पति धनराजले संस्थाको बचत रकम अपचलन गरेको आरोपमा सोही सहकारीका अध्यक्ष कुम्भराज गुरुङले जाहेरी दर्ता गराउनु भएको छ। सहकारी ठगीमा परेपछि सहमतिमै दुवैजनाले सम्बन्ध विच्छेद गरेको आरोप पनि लाग्दै आएको छ। उक्त सहकारीको 2070 सालसम्मको विवरणमा ज्योति अर्थात् उपसभापति पत्नी कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योतिले निकालेको करिब 15 करोड रुपियाँमा धनराज व्यक्तिगत जमानी बसेको दावी गरिएको छ। तर उपसभापति गुरुङले आफ्नो चरित्र हत्या गर्ने ध्येयका साथ सञ्चार माध्यममा समाचार विवरणहरू प्रकाशित गरिएको भन्दै गम्भीर आपत्ति रहेको स्पष्ट पारिसक्नु भएको छ। सरोज बस्याल, AP1।